राइट सेयर भनेको के हो? What is right share? Right share are those share which are issued after the original issue of shares but having an inherent right of the existing shareholders to subscribe to these shares in proportion to their holding. Right share भनेको यो कम्पनीले चाहिँ के गरेको हुन्छ, पहिला सुरुमा आइपिओ ल्याइसकेपछि फेरि आइपिओ जस्तै किसिमले होइन पैसा उठाउनलाई नै ल्याएको हुन्छ। तर यो कस्तो सेयर हुन्छ भन्दाखेरि पहिले नै आइपिओमा होल्ड गरिरहेको सेयर होल्डर्सले अथवा रेकर्ड डेट एउटा हुन्छ त्योभन्दा पहिले पर्चेस गरेकोहरूले सेयर्समा पाउने अधिकार हो राइट सेयर भनेको। Right share, why right share मतलब कम्पनीले किन राइट सेयर खुलाउँछ त? A company may offer right shares to its shareholder to raise extra funds to pay off its debt or to fund its expansion plan. मतलब के हुन्छ भन्दाखेरि अब कम्पनीलाई पैसाको खाँचो भयो या अझै के अरे बिजनेसलाई एक्सपेन्सन गर्नु छ भने त्यसको लागि राइट सेयर इस्यु गर्छ। जस्तै आइपिओमा पनि त त्यही हुन्छ। सुरुमा स्टार्टिङमा चाहिँ के हुन्छ भन्दाखेरि आइपिओ कम्पनीले इस्यु गर्छ, त्यसमा पैसा कलेक्ट गर्यो, मानौँ त्यसले बिजनेस गर्यो, प्रफिट भयो, तर अब अझै एक्सपेन्सन गर्नु छ या मानौँ बिजनेस एक्सपेन्सन बिजनेस चलाउँदाखेरि डेप्ट भयो होइन, मतलब पैसा उठाएको थियो, बढ्यो गयो, एक्स्ट्रा पैसा उठायो, अब त्यो मानौँ तिर्नुपर्ने छ भने अब जस्तै पहिला सुरुमा आइपिओ त गरिसक्यो, अब फेरि आइपिओ भन्न सकिँदैन होइन। त त्यसको लागि चाहिँ के हुन्छ, एउटा दुईवटा कुरा हुन्छ, एउटा राइट सेयर इस्यु गर्न सक्छ, अर्को एफपिओ हुन्छ। एफपिओ भनेको फर्दर पब्लिक अफरिङ। अब फर्दर पब्लिक अफरिङमा के हुन्छ भन्दाखेरि त्यसमा अरू कुनै पनि पर्सनले एप्लाई गर्न सक्छ, त्यसमा मतलब पैसा दिन सक्छ। तर राइट सेयरमा चाहिँ के हुन्छ, डिफ्रेन्ट के छ एफपिओ र राइट सेयरमा भन्दाखेरि राइट सेयर चाहिँ त्यो सेयर होल्डर्सलाई मात्र दिनु हो, मतलब पहिलेदेखि जो सेयर होल्डर छ तिनीहरूलाई एउटा बेनिफिटको रूपमा पनि होस् भनेर सेयर होल्डर्सलाई मात्र पाओस् भनेर फेसिलिटी राइट सेयर इस्यु गर्छ। अनि के हुन्छ भन्दाखेरि is right issue good or bad, एक मतलब यो राम्रो हो कि नराम्रो हो भन्दाखेरि एक किसिमले हेर्ने हो भने दुइटै भन्न सकिन्छ, राम्रो पनि हो नराम्रो पनि हो। के अरे राम्रो कसरी भन्दाखेरि अब मानौ कम्पनीलाई कुनै डेप्ट तिर्नु छ या एक्सपेन्सन प्लानमा जाँदैछ भने, मतलब फर्दर बिजनेस बढाउँदैछ भने त एक किसिमले राम्रै हो। तर के हुन्छ प्रायः जसो राइट इस्यु भनेको चाहिँ ब्याड हुन्छ। किन भन्दाखेरि यसले के देखाइरहेछ भन्दाखेरि अब कम्पनीसँग पैसा छैन भनेर, पैसा छैन त्यही भएर त यसले मतलब पैसा मगाउन खोजिरहेछ कतैबाट, एक किसिमले यो पनि लाग्न सक्छ। र के हुन्छ भन्दाखेरि यस्तो केसमा प्रायः जसोले सेयर बेची पनि दिन्छ। The market may interpret a right issue as a warning sign that a company could be struggling हो कि होइन। पैसा नभएर त राइट इस्यु गर्यो, पैसा भएको भए त्यस्तो कम्पनीले किन राइट इस्यु ल्याउँथ्यो होला। तर अब हुन्छ नि, अब बजारमा के अरे राइट इस्यु आयो राइट इस्यु आयो भन्दाखेरि के अरे एप्लाई गर्नुपर्छ भन्ने जरुरी छैन। यसमा अब त्यही फाइदा के हुन्छ अहिले एकछिन भन्छ। This might even cause investor to sell their shares which would bring the price down. With an increased supply of shares available following a right issue, this could be a bad news for the company market value. अब जस्तै फाइदा के छ, एडभान्टेज अफ राइट इस्यु के छ भन्दाखेरि right issue of share is an opportunity for current shareholder to increase their stake in a company at a reduced cost. It is cheaper than a public share issue. The company saves a significant amount of money such as underwriting fee, advertisement cost and so on. यसको राइट इस्युको फाइदा चाहिँ सेयर होल्डरलाई के छ भन्दाखेरि जस्तै अब मार्केट प्राइसभन्दा कममा पाउँछ। अब जस्तै फर इक्जाम्पल जस्तै इक्जाम्पल अहिले एचआइडिसिएलको आएको छ, त्यसको रिसेन्ट प्राइस लगभग 440 समथिङ छ अहिले चलिरहेछ। यो राइट इस्युमा चाहिँ के हुन्छ, 100 रुपिसमा दिइरहेको हुन्छ अफर। त मानौँ एउटा सेयर अब मार्केटमा सेकेन्डरी मार्केटमा गएर किन्ने हो भने 440 पर्छ, अनि फेरि राइट इस्युमा चाहिँ 100 रुपिस मात्र पर्छ। त कुन फाइदा भयो? एक किसिमले 100 रुपिस फाइदा भयो नि त, सिधै 340को फाइदा हुन्छ जस्तो लाग्छ। त्यो त एक किसिमले त्यो फाइदा त छ होइन।
अनि यसमा कम्पनीलाई चाहिँ के फाइदा छ भन्दाखेरि यो अन्डरराइटिङ फिस, एडभर्टाइजमेन्ट कस्टहरू चाहिँ जस्तै आइपिओ ल्याउँदाखेरि सुरुमा अन्डरराइटर एपोइन्ट गर्नुपर्ने हुन्छ कुनै ब्याङ्कलाई अथवा क्यापिटल फर्मलाई। अब यस्तोमा के हुन्छ, राइट इस्युमा कसैलाई एपोइन्टै गर्नु पर्दैन, फ्री अफ कस्ट हुन्छ, एक्जिस्टिङ सेयर होल्डरलाई हो, तिनीहरूले एप्लाई गर्छ, तिनीहरूले पाउँछ भनेर फाइदा चाहिँ त्यो छ हैन। अनि जस्तै what is the difference between right share र बोनस सेयरमा के फरक छ भन्दाखेरि अब यो त बोनस सेयर त फ्रीमा दिने हो नि त कम्पनीले, तर राइट सेयरमा त के हुन्छ, पैसा लाग्छ। The difference between right share and bonus share is that the right shares are issued to the shareholder at a discounted rate. Bonus shares are issued to the shareholder for free of cost. Right shares requires a minimum subscription, but bonus shares do not require a minimum subscription. मतलब राइट सेयर्स चाहिँ मतलब अब जस्तै 100वटा सेयर छ भने फेरि 100वटाको बराबरै पाउँछ, 1000वटा छ भने 1000वटा, त्यो राइट सेयरमा चाहिँ त्यो हुन्छ। तर बोनस सेयर्समा त्यो के अरे लिमिटै छैन। जस्तै अब हुन्छ नि त कम्पनीले जस्तै एकको बदला दुई दिन दिन्छ, एकको बदला तिन दिन्छ, मानौ 1000वटा सेयर हुनेले 3000 पनि पाउन सक्छ, त्यो हुन्छ। तर राइट सेयरमा जति छ त्यति। अब एउटा राइटको भ्यालु कसरी निकाल्नु, मतलब एउटा हुन्छ नि अब राइट इस्यु त अब त्यसको भ्यालु कति छ भनेर यो क्यालकुलेसन गर्दाखेरि जस्तै price of right share, market value of share already held by share होल्डर्समा, यसमा जस्तै एचआइडिसिएलको इक्जाम्पल लिन्छु है त, अनि 440को छ अहिले, यसमा इक्जाम्पल एचआइडिसिएलको लिँदैछु। एउटा सेयरको दाम 440 भयो। अब भनौँ price to be paid for buying one share, मानौँ 100 रुपियाँमा निकालेको छ, 100 भयो। टोटल सेयर दुईवटा सेयरको अब प्राइस कति हुन्छ, लगभग 540 भयो। जस्तो average price of one share कति हुन्छ त, रुपिस 540 एउटा प्राइस हुन्छ, डिभाइड बाई लगभग नम्बर अफ सेयर टूले गऱ्यो भने कति हुन्छ, 540 डिभाइड बाई 2 गऱ्यो भने लगभग 270 रुपिस हुन्छ। मार्केटमा 270 रुपिस भनेर आउँछ। त भ्यालु अफ राइट कति भयो, market value minus average price. अब मार्केट भ्यालु छ अहिले लगभग मानौँ 440 छ, अनि एभरेज प्राइस त 270 छ, कति हुन्छ 440 माइनस 270 लगभग 170 रुपिसको 170 रुपिस एउटा भ्यालु छ राइटको अहिले एचआइडिसिएलको। यति बुझ्नुपर्ने कुरा राइट सेयर्समा। यसको अनि अब कसरी एप्लाई गर्ने भनेर राइट सेयरमा त्यो पनि देखाइदिन्छु। राइट सेयरमा एप्लाई गर्ने कि नगर्ने भन्दाखेरि गर्दा हुन्छ, किनभने एउटा मानौँ जोसँग सेयर छ त्यसले त एप्लाई गर्नुपर्ने नै हो। मानौँ 440 रुपियाँ जुन मार्केट प्राइस छ त्यो 100 रुपिसमा आइरहेछ र एउटा राइटको भ्यालु 170 छ, लगभग यति फाइदा हुन्छ पर सेयरमा भने किन नएप्लाई गर्नु, एप्लाई गरेको राम्रो। राइट सेयर एप्लाई कसरी गर्ने भन्दाखेरि सिम्पल स्टेप्सहरू छ। पहिला सुरुमा त आफ्नो इन्फर्मेसन क्रिडेन्सियल मेरो सेयरमा एड गर्ने, जस्तै अब कुन पार्टिसिपेन्ट हो है, आफ्नो युजर नेम र पासवर्ड एन्टर गरेर लगइन गर्ने। स्टेप टूमा चाहिँ के छ भन्दाखेरि क्लिक अन my एएसबीमा जाने। अब त्यहाँ गइसकेपछि अब जुनको राइट सेयर छ त्यसमा गएर एप्लाई बटन क्लिक गर्नुपर्छ। यो कसकोमा आउँछ, आउन त यो सबैकोमा आउँछ, तर एप्लाई बटन चाहिँ जोसँग सेयर छ त्यसकोमा अप्सनमा मात्र आउँछ एप्लाई गर्नको लागि। त्यसपछि छ अब त्यो एप्लाई बटन क्लिक गरिसकेपछि स्टेप फोरमा के हुन्छ, यस्तो स्क्रिन आउँछ। यसमा तपाईँहरूले के गर्नुपर्छ भन्दाखेरि आफ्नो त्यही ब्याङ्क डिटेल्स हैन, ब्रान्च कताको, एकाउन्ट नम्बर, सिआरएन नम्बर के छ, सिआरएन नम्बर एन्टर गरेर बस यहाँ यसमा यो बक्सलाई चेक गरिदिने। त्यसपछि तपाईँलाई अर्को पेजमा लान्छ जसमा ट्रान्जेक्सन पिन एन्टर गर्नुपर्ने हुन्छ। त्यो ट्रान्जेक्सन पिन पनि एन्टर गर्यो भने एप्लाई भइहाल्छ।